नमस्ते, welcome back to Palden Dolma vlog. र पल्देन डोल्मा ब्लगमा तपाईँ सबैजनालाई स्वागत छ। यसरी नै माया गरिदिनुहोस् होला, यसरी नै सपोर्ट गरिदिनुहोस् होला। र आजको ब्लग के कस्तो रहनेछ तपाईँहरूको समक्षमा राख्नेछु र हेर्दै गर्नुहोस् होला। Stay tune.
बिहामा
कसको नाममा आएको?
उसको मेरो नाममा आएको, मेरो त साथीहरू छैन त।
साथीको नाममा आएको?
छैन।
कृष्ण भन्ने।
के को? I don't रोशन दादाको। अनि उसले भिडियो बनाउँदैछ नि त, उसलाई देखाएको छ।
कसलाई देखाएको रे?
पोस्ट दामी दिइरहेको छ तपाईँलाई।
यो मजाले सोधिरहेको छ।
मुन्टाहरू हेर्नु यहाँ हाम्रो बारीको।
हाम्रो बारीको हिजो
इस्कुसको मुन्टा हाम्रो गाउँ ए घरतिर भयो, घरतिर भयो,
अर्ग्यानिक हेर्नु यहाँ। यता हेर्नु नि, अर्ग्यानिक सब्जीहरू।
घरतिर भयो, घरतिर भयो टिपेर है सुप बनाएर खायो। सुप बनाएर मजाले।
यसको मोमो पनि त क्या मिठो हुन्छ मुन्टाको।
मुन्टाको मोमो।
मुन्टाको मोमो।
मुन्टाको मोमो पनि मिठो हुन्छ अरे लु।
ए हुन्छ।
साँच्ची?
अँ।
मुन्टाको मोमो त मैले खाएको छुइनँ।
तर अलिकति उयो चाहिँ हुनुपर्छ, जुसी चाहिँ बनाउनुपर्छ कि, नत्र यो ड्राई भएको चाहिँ राम्रो हुँदैन हो। तेल ज्यादा क्या दामी हुन्छ। इस्कुसको मुन्टाको, फर्सीको, कलिलो फर्सीको गड्डाको।
गड्डा होइन हौ, अस्तितिर हामीलाई पठाएको थियो नि।
के को?
पाकेको फर्सीको।
फर्सी गड्डाको?
अँ।
गड्डा पनि होइन, पाकेको होइन, ठिकैको।
पाकेको फर्सीको पनि होइन हो, गड्डा फर्सीको हो।
गड्डा फर्सी होइन, गड्डा भन्दा अलिक
ए इस्कुसको मुन्टाको हो। अन्त
करेलाको भन्दैन है।
दामी हुन्छ।
फर्सीको मोमो चाहिँ खाएको छुइनँ म चाहिँ।
दामी हुँदो रहेछ।
पाकेको।
यहाँतिर पनि रुम, यहाँ चाहिँ रुम नजिक भएर चाहिँ महँगो भएको होला है। यहाँ चाहिँ छेउछेउमा।
अस्ति यहाँनिर हिँड्दा महिना त्यो दुध बेच्नेलाई
यहाँ चाहिँ कसलाई?
यहाँनिर दुध बेच्नेलाई।
यहाँनिर, यहाँ त कसले देख्दैन भनेपछि आमामा सिँढी यस्तो उकालो छ नि त। यहाँ चाहिँ चौरस्ता आइपुग्नु यत्रो टाइम लाग्छ।
हिमाल पर्वत चढेको जस्तो है। हिमाल पर्वत चढेको जस्तो है।
हिमाल चढेको हुन्छ नि त।
तिमीहरूको त यो के होइन, उतापट्टि हामी आउने बेला त झन् कस्तो साह्रो पर्छ।
माथिको माथिको उकालोको उकालो पर्छ नि त।
यहाँबाट नै गर्नु त कतिवटा छ।
यहाँ त गन्दिनँ म त, आम्मा हिँड्नु साह्रो पर्छ।
क्षमता पनि छैन है।
1,
गन्यो भने सास बढेको यो माथिसम्म सिँढी देख्दैछ अन्त।
14,
सिँढीले हत्तु हुन्छ यी आम्मा।
20 यहाँसम्म।
कति होला? 20 होला। मलाई चौरस्ता आइपुग्यो।
ओभरडोज भयो।
कताबाट जानु?
यता
यता जाउँ न।
यता अगाडिबाट जाउँ न पर।
अँ I love जाउँ। के कता जानु? मनपर्छ भाइ त्यस्तो है।
के चाहिँ?
अहिले
न वेदर चाहिँ अलिकति राम्रो भएर अहिले चाहिँ आएर पनि पानी पर्दै थियो झुल।
घाँटीमा कस्तो डरलाग्दो उयो भयो।
फिस्टा रेस्टुरेन्ट।
For sale, for sale.
के सेल लागिरहेछ? टुडे पिज्जा स्पेसल लागिरहेको रहेछ यहाँ है।
उयो देखाउनु न।
हावा मिठाई खाने? चिनी मिठाई।
क्यान्डी।
के भन्छ हावा मिठोलाई?
हावा मिठाईलाई के भन्छ हो?
स्विट।
के भन्छ भन न त।
के भन्छ हो?
भन न तिमी।
उयो भन्छ यसलाई।
हावा मिठाईलाई के भन्छ होला?
एकछिन ऊ नानालाई सोधिहाल्छु।
मलाई थाहा छ।
के भन्छ यार त? के भन्छ?
कुनै के क्यान्डी भन्छ।
क्यान्डी फ्लस।
के भन्छ?
क्यान्डी फ्लस।
हावा मिठाईलाई?
अँ।
मलाई थाहा
अन्त मैले भने त त्यो क्यान्डी भने।
उसलाई पनि याद थिएन अरे भनेर भन् त।
म
अन्त हामीले खाने भए पो त्यस्तो मन पराउँदैन पनि, खाँदैन, नपर्ने चिज हेर्दैन पनि होइन।
क्यान्डी।
मलाई चाहिँ किन नाम याद भएको याद छ?
किन?
त्यो गुम है किसी के प्यार में हेर्दाखेरि नि सही।
यो स्काई।
ल गाइस, यहाँ चाहिँ अब मकै खाने मन छ भने चाहिँ यहाँ आउनुहोस् है।
मोहब्बत है।
ऊ आन्टी पनि रहेछ हौ। आन्टी हुँदैछ, आन्टीले बेच्नु हुँदैछ।
हाम्रो आन्टी। ए
हुन्छ आन्टी भाइ।
के भयो आलु?
छाता, सोल, सब।
त्यो क्यान्डी फ्लस नि, गुम है किसी के प्यार में नि भन्ने सिरियल म हेर्छु नि, त्यसमा चाहिँ सहीको फेभरेट हो नि त होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ क्यान्डी फ्लसको नाम चाहिँ मुखस्त छ।
मलाई त त्यो क्यान्डी भन्ने मात्रै थाहा छ।
बेसी सिरियल हेरेँ।
यहाँ त अँध्यारो पो भयो त।
बत्ती छ बालेको छैन होला नि त, बत्ती गयो होला नि त अहिले एकछिन।
लाइट लगाइदिनुपर्छ। ए लाइट त रहेछ त।
तल उयसमा जाने।
म जाँदैन, तिमीहरू गयो किन, म हस्पिटलमा हुन्छु, तिमीहरू जाँदैनौ पनि त नि हस्पिटल। हेर तपाईँको अनुहार मात्रै हेर्नु ल, यहाँ हुन्छ अरे, यहाँ ल्याउँदैछ अरे अन्त।
के चाहिँ नै र पनि मान्छे त्यति साह्रो छैन है, कम्ती।
अब सिजन कुरो नि त।
विनच्याम हो, विनच्याम भन्छ, विनच्याम पो भन्छ त।
तपाईँहरूको दोकानमा यस्तोहरू छ नि त है।
यसको त गिफ्टको त, ए गिफ्टको त सबै थाहा छ नि मलाई।
उयो नानाले सोध्दै थियो भनेको होइन, नानाले पनि गर्ने अरे।
अँ नानाले सोध्दै थियो, नानाले पनि त्यही बेच्छ अरे नि त।
उयो हौ
ऊ पनि जोजोको उयो यो चाहिँ गिफ्टहरू ह्याङ्गिङ, सुभिनियर, सुभिनियर वगैरह लेना है तो चौरस्ता की मल रोड पे आना चाहिए। अँध्यारो भयो।
यिनीहरू के यिनीहरू उम्रै हिँड्छ हामी।
अँध्यारोबाट निस्केर उज्यालो भयो नि अब यहाँ चाहिँ।
कहाँ उज्यालो देख्यो है।
उज्यालो देखियो नि।
टनलबाट आएको छ है।
टनलबाट आएको त्यस्तो हुँदो रहेछ त्यहाँनिर त, मल रोडको मार्केटमा त, महाकाल मार्केटमा।
दादा स्लिपर एक्सचेन्ज गर्नुपर्छ।
अहिले हेर कस्तो खुला छ है।
मेरो स्ट्यान्डको लामो भए चाहिँ राम्रो। तिमी हस्पिटल जाने अल्लु सिधै?
या म चाहिँ हस्पिटल जान्छु।
अल्लु चाहिँ सिधै हस्पिटल जानेछ, किनभने उसको साथीको साँच्ची नै है सेम भएछ है।
बुढा भएर चाहिँ ब्ल्याकी ब्ल्याकी भइरहेको छ।
म त याद गरेको खास त तिमीले कपी गरेको नि मेरो
बुढा भएर चाहिँ ब्ल्याकी ब्ल्याकी लोवर एन्ड अप्पर। हेर ल, यो भन्यो भने क्यामेरामा सरम हुन्छ नि त।
हो र,
क्यामेरा फोन भन्छु।
अलिक यस्तो पो हुनुपर्छ।
क्यामेरा। ए
हिजो म हस्पिटल आउँदा यही लगाएको थियो नि त, अन्त त मैला हुन्छ नि त, फेरि अर्को लगाएँ नि।
मैला हुन्छ भनेर ब्ल्याक ब्ल्याक। कसले पो मलाई भन्दै थियो कि टुरिस्ट हो कि कसले सोधेको कि दार्जिलिङको मान्छेहरूले प्रायः जस्तो ब्ल्याक लाउँदैछ भने,
ब्ल्याक र वाइट त अब दार्जिलिङको मान्छेको
ब्ल्याक एन्ड वाइट मात्रै लाउँछ।
म त त्यसलाई त चुम्मा सोडिदिन्छु नि भने।
स्टोरमा सेल लागिरहेको छ। ए युको ब्याङ्क,
अल्लुको ब्याङ्क, अल्लुको ब्याङ्क।
युको ब्याङ्कको ब्रान्च त यहाँ रहेछ नि त है।
ऊ यहाँ आउँछ उसको यही है। हौ यो ट्र्याक किन्नु भनेको कि
सेलमा लागिरहेको रहेछ। विनसिटर सेलमा लागिरहेको, विनसिटर साइडमा लागिरहेको रहेछ है।
खुकुरी किन्छु भनेको
यहाँ चाहिँ ऊ जगहरू चाहिँदैन, जगहरू
चाहिँदैन हौ, त्यस्तोहरू पनि भयो।
पनि छ।
अघि आँप खाएकोले पनि उयो भयो, गिलिक गिलिक भयो।
अघि एकैतालमा आँप खाएर है, एउटा एक पिसले नाक लाग्दैछ। के रिस उठ्यो भनेको? टुरिस्टहरू पनि आजकल त चोक बजार आउँछ नि,
चोक बजारमा त सोधिरहेको हुन्छ।
चोक बजारमा चाहिँ सोधिरहेको हुन्छ।
अल्लु
कति सानो कराई, सानो सानो कराईहरू छ।
तिम्रो त्यो यसमा पकाउने जस्तो छ त साउनमा।
साउनमा पकाउने विकास स्टोर।
अहिले म नानालाई फेरि मैले दिनुपर्ने हुन्छ फेरि मुखबाट अनुहार डल्ला
यहाँ नयाँ दोकान खोलेको छ है यहाँ है।
मुखबाट अनुहार भोलिको डल्ला चाहिँ निकालिदिन्छ हौ।
तँलाई ए तँलाई पुलिसले लान्छ त्यहाँदेखि मात्रै उसो
होस् पुलिसले मान्छे मारेकोमा त पुलिसहरूले नि त केही गर्नु सक्दैन।
मान्छे मार्दा किन?
किन
अन्त यसले हामीलाई पनि राति मार्छ कि
यिनीहरूले हामीलाई पनि मार्छ कि नि।
बरु चोरहरूलाई चाहिँ कुट्छ कि पुरा
फटाफट हिँड है, सक्नु आँट्यो।
19वटा मोमोले त भुँडी घटेन त।
19वटा मोमो खाएर मैले कतिवटा 20वटा खाएँ मैले 20,
नाना 17।
नानाले 17वटा खाएको।
17 पिस खाएँ मैले, 17 पिस।
उपर लेहेङ्गाहरू भोलि भोलिपछि छेउ उयसमा ल्याउनु, के भन्छ लोसारमा लाउनु ल।
अर्चा
के लाउनु मन लाग्यो अरे?
लाउनु होइन हौ, खानु।
खानु?
अँ होइन अरू तितिरी हो, तितिरी त्यो खोस्टाभित्र हुन्छ नि तितिरी, त्यो अरे इमली
ए आरु बगडा भन्छ हौ। के? इम्ली
जो कभर के
बाटो क्रस हुनु पऱ्यो एकछिन। तर मान्छे चाहिँ त्यसै पानीले गर्दा हो कि हो है,
पानी होइन, अहिले पुरा सिजन डाउन भएको छ हौ।
सिजन डाउन भएर मान्छेहरू कम्ती रहेछ। उहाँ आसिङ आउँदैछ हौ, आसिङ आउँदैछ। ऊ यहाँ चाहिँ आसिङ एकदम खुलामा घुम्दैछ। आसिङ खुलामा घुम्दैछ यहाँ बजारमा।
आसेङको।
मेरो आसिङलाई पनि भेटेर एकछिन बात गरेँ है। आसिङ पनि माथि बजारमै बस्नुहुन्छ, त्यही भएर। मेरो चप्पल हेर्नु पऱ्यो,
हेर्नु त, त्यो त होइन, त्यो त
यस्तो चप्पल यो
यहाँ नाप्नु त, एकपल्ट खोलेर नाप्नुहोस् त, एक खेप नाप्नुहोस् त।
100 रुपियाँ, 100 रुपियाँ।
नाप्नु किनभने नापेको नि उयो नि त है।
भुइँमा लगाउनु,
यता
सबैलाई हिँड्दा पनि
लगाउनुहोस् नि, यहाँ केही छैन,
पनि नापेको।
हुन्छ,
केही छैन।
ए
यहाँ लाउँदा राख्दा हुन्छ।
त्यहाँ हुन्छ हुन्छ। यो नछोड्नु, यो छोड्नु, यता आन्टी, यता यता आउनुहोस्।
यो नछुनिदिनुहोस् त्यो छुनु दिँदैन अरे।
झरिहाल्छ, झरिहाल्छ कि।
खै हेरौँ हुन्छ होला।
मच्चा एकछिन खोल्नु, मच्चा खोलेर मच्चामा चिप्लिन्छ यो
गरुङ भएको
गुरुङ खालको रहेछ नि त।
पर्दैन।
त्यो पनि गरुङ भयो।
एकपल्ट नाप न।
ला औँली
अझै यता आउनुहोस् अलिकति,
यो हल्का छ कि
अल्लु यता आइदेऊ न।
अलिकति प्लिज।
हल्का छ कि
यस्तो मेरो साइजको चप्पल पनि हिजो ल्याइदिनु भएको थियो रुकुलले।
राम्रो चप्पल त चोरिदिइहाल्छ रुममा। कुन चाहिँले
राम्रो राम्रो चप्पल त हराइहाल्छ।
अस्ति उहाँबाट ट्र्याक लगेको कि
हराएको होइन चोरिदिएको।
हराएको कि चोरेको कि के हो।
दुई जोडी त अब
यो आऊ त, यहाँनिर आऊ त, म ट्र्याक देखाउँछु, यहाँ आऊ त। अस्ति यहाँबाट लगेको नि त।
यो बहिनी चाहिँ साथीको नानीलाई हेर्नु गएको छ है। हामी चाहिँ अब कहाँ जानु हामी?
अब यतातिर डुल्दै
हामी चाहिँ एकछिन डुल्दै गरौँ, किनभने हामी नगएको अस्ति पनि गइहाल्यो, त्यही भएरले गर्दाखेरि। के चाहिँ ऊ चाहिँ अहिले फोन गर्छ होला नि अरूले चाहिँ। के परेछ, झगडा परेछ भनेको।
अँ
अलिअलि डिस्कस भयो कि अलिअलि चल्ता है। हामी चाहिँ अब तल होलसेल सप जानुपर्छ। अर्कोले केही लुगाहरू छान्छु भन्दै थियो है, लुगाहरू हेर्छु भन्दै थियो है।
त्यही भएर होलसेल सप जाँदैछ हामी। बहिनी चाहिँ हस्पिटल जाँदैछ, अहिले निस्केपछि चाहिँ फोन गर भनेर भनेको छु उसलाई चाहिँ है।
सस्तो सस्तो पाउँछ नि त होलसेलमा।
होलसेलमा चाहिँ अलिक रिजनेबल प्राइसमा है, कम्ती प्राइसमा लुगाहरू पाइन्छ। लुगाहरू भनौँ, अरू के के जाति भनौँ है, सबै कुरो होलसेल कम्ती रेटमा पाउँछ। त्यसले गर्दाखेरि चाहिँ प्रायः जस्तो रिजनेबल प्राइसमा चाहिँ होलसेलमा आएर किन्दाखेरि फाइदा हुन्छ।
आज मात्र होला अलिकति निट एन्ड क्लिन भएको है वेदर पनि।
अलिक वेदर पनि अलिकति क्लिन भएर छ आज, अलिकति क्लिन भन्दा पनि पानी पऱ्यो नि हौ, पानी परेर पनि अलिकति हल्का भइरहेछ।
यतिको पानी परे पनि यतिको आज त अरू दिनमा जतिको परेको छैन।
त्यो भएर होलसेल चाहिँ चोकबजारदेखि तल मार्केटमा छ, जसलाई थाहा हुँदैन, कतिजनालाई थाहा हुँदैन है। त्यहाँदेखि चोकबजारदेखि अलिकति मस्जिदको छेउमा आएपछि तपाईँहरूले होलसेल सपको छेउमा देख्नुहुन्छ, साइड लेफ्ट साइडमा देख्नुहुन्छ तपाईँहरूले। त्यहाँ आएर लुगाफाटाहरू है, के के छ है, सामानहरू आफूले चाहिने रिजनेबल प्राइसमा ल्याउन सक्नुहुन्छ।
यिनीहरू सबै होलसेल हो।
यहाँ सबै नै होलसेल सपहरू छ, सबै हो। यो चाहिँ यहाँ सप हो है, यसबाट चाहिँ जानुपर्छ।
भाँडाकुँडाहरूको चाहिँ त्यो मुनिलोपट्टि हो। यहाँ चाहिँ कपडाको
यो चाहिँ लुगाको होलसेल छ। तल चाहिँ भाँडाकुँडाहरूपट्टि चाहिँ ठिक अपोजिट साइडमा चाहिँ भाँडाकुँडाको होलसेलहरू त्यसमा पाउँछ। यसमा चाहिँ जति पनि सिरक, सिरानीको खोलहरू है, त्यस्तो प्रकारको धेरै होलसेलहरू होलसेल रेटमा पाइन्छ।
पर्यन्त महँगा
सबै यहाँ चाहिँ होलसेलको सामानहरू पाइन्छ। भिडियो गरेर पठाइदिनुहोस् ल है। यहाँ चाहिँ अङ्कल भएकोमा आउनुहुन्छ, ऊ अङ्कल भएकोमा आएर ऊ होलसेलको सामानहरू सबै पाइन्छ यहाँ होलसेल रेटमा, रिजनेबल प्राइसमा सबै जे कुरो हुन्छ लुगाको।
ल चेन्ज खिच्नुपर्छ नि।
भाँडाकुँडाको चाहिन्छ भने नेक्स्ट अपोजिट साइडमा है, मुनिपट्टि है पाउँछ।
भिडियो बनिँदैछ क्या हो?
यिनीहरू कसरी गोटा छ?
अङ्कलको भिडियो बनाइदिएको नि।
बनाउनु
90 90
दोकान छ
त्यही त,
भन्नुभयो है।
सिङ्गापुरहरू कतै जाँदा
यहाँ भेस्टहरू सबै प्रकारको उयो लुगाहरू पाइन्छ, कभरहरू, यहाँ कभरको सिरानीको खोलहरू एकदम रिजनेबल प्राइसमा। चप्पलहरू पनि मजाले यहाँ चप्पल पनि यहाँ राम्रो राम्रो छ त चप्पल पनि। चप्पल चाहिँ कसरी रेट छ अङ्कल?
हामी
100।
100 मात्रै, 100। ल 100 रुपियाँमा चप्पल, यति राम्रो राम्रो चप्पलहरू रहेछ। यसो रिजनेबल प्राइसमा जसलाई पनि चाहिन्छ यहाँ आएर कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ।
कम गर्नुहुन्छ नि। यिनीहरूमा चाहिँ सानो साइज छैन। अहिले यतै गर्नुहुँदैछ, पहिला चाहिँ उता उयसमा गर्नु।
सिरानीको खोल
हजुर,
धेरै प्रकारको चिजहरू छ है। योहरू चाहिँ सबै होलसेल लाइन पर्छ है। लुगाको पर्दा सर्दा के के हुन्छ सबै होलसेल लाइन चाहिँ पर्छ है, रिजनेबल प्राइसमा।
पैसा नहुनु मात्रै साह्रो छ।
र हामी चाहिँ यहाँ
आउनु चाहिँ तर बाटो चाहिँ डरलाग्दो छ नि, हेर्नु नै हो। गर्नुपर्छ
हाम्रो त अब सामान त्यति साह्रो थिएन है, सानो कुरो चाहिएको थियो हो, त्यही किनेर चाहिँ हामी फर्किहाल्यौँ है।
फर्किहाल्यो।
र रिजनेबल प्राइसमा चाहिँ पाउँछ नि त।
तर
अब माथितिर किन्यो भने चाहिँ अलिकति कस्टली नै पर्छ सानो सामान पनि, त्यही भएर
बाटो चाहिँ यस्तो छ, डरलाग्दो छ, एक्लैहरू आउनु चाहिँ डर लाग्छ नि। तर
बाटो चाहिँ अलिकति उयसमा छ नि त, नचिन्नेलाई त अलिकति साह्रो पर्छ।
डरलाग्दो छ है।
नचिन्नेलाई चाहिँ कोही कोही बेला आउने मान्छेहरूलाई चाहिँ अलिकति चिन्नु साह्रो नै पर्छ। त्यही भएर लोकेसन चाहिँ यहाँ मस्जिदको छेउमा छ, श्री मन्दिरको छेउमा।
सुहानी पक्र न हौ यो भए पनि। कस्तो देख्यो?
सबै मिक्स किनेको होइन।
हजुर,
यहाँ चाहिँ भाइको लागि चाहिँ बिस्कुट किनेको छ है। यहाँ हस्पिटलमा नजाउँ भनेर भनेको थिएँ, अब जानै पऱ्यो, बहिनीले बोलाएको छ। पछि पानी परिरहेछ, छाता ल्याउनु, छाता पनि बिर्सिरहेको थिएँ, त्यो भएरले गर्दाखेरि आउनै पऱ्यो र केही न केही त लाउनु पऱ्यो है।
एउटा ब्यागमा हालिदिनु,
के चाहिँ ब्यागमा
उयो ब्यागमा कसरी? हजुर, यो त यहाँ राखिदिउँ क्या एकछिन है।
बिस्कुट किनेको के चाहिँ सामान भनेको?
यो हुन्छ?
हुन्छ हस्, सामान भन न, एकछिन राखिदिनुहुन्छ सामान के हुन्छ, नरिसिकन राखिदिनुहोस् न एकैछिन ल, हस्पिटल जानु पऱ्यो कि।
यो चस्मा यहीँ छ, खस्ला
हुन्छ हुन्छ, thank you.
आइहाल्छ।
यताबाट जाउँ। ऊ आसी यहाँ बसिरहेको छ।
फेरि आयो नि हेर्नु।
त्यही त अब दोकानमा गएर हस्पिटल नजानु भनेपछि अघि पनि भनिसकेँ है। बहिनी
हस्पिटलभित्र त्यो भिडियो गर्नु अलाउ छैन नि त नानीहरूपट्टि।
नानीहरूपट्टि चाहिँ अलाउ छैन है, त्यही भएर नानीलाई केही न केही हतारमा थियो, अब बजार आएको थिएँ, हामीले खास दोकान आएको थिएँ, होलसेल मार्केट। त्यहाँदेखि बहिनीको साथी बिमार छ, नानी छ भनेर चाहिँ अब हेर्नु आएको है।
हेर्न
केही न केही त ल्याउनु पऱ्यो, यसो 10-25 20 रुपियाँ केही लगेर भए नि है। मेरो भित्र चाहिँ हिजो पनि यिनीहरू त आयो है, मेरो आज छुट्टी थियो, त्यो भएर म पनि आज साथमै आइहालेँ।
हिजो पनि आयो नि हामी त
छुट्टीको बेला
हामी चाहिँ अब हस्पिटल है, इडेन दार्जिलिङको इडेन हस्पिटलभित्र एन्ट्री गरिसक्यो है।
एन्ट्री
कहाँ रहेछ कसो रहेछ हेरौँ, मलाई त थाहा छैन, उसलाई थाहा, तिमीलाई थाहा छ?
थाहा छ मलाई, हिजो पनि आएको नि त म।
र उसलाई थाहा छ अरे है, हिजो पनि आएको छ भर्खरले गर्दाखेरि।
अब यहाँसम्म मात्रै, किनभने भित्र चाहिँ दिँदैन हो।
यहाँ चाहिँ बहिनीको नानी
अँ है, म त झट्टै माइग्रेन बजेर जस्तो भयो त्यो
हेर्दा तिरिमिरी भयो है, आँखा तिरिमिरी होला जस्तो भयो त।
यो माथि
यो माथि
यहाँ चाहिँ बहिनीको नानी र बहिनीको साथी छ, उसको चाहिँ हेर्नु आएको
चिरानी उठाउनु ए
यसरी यसरी
है, बिसन्चो भएर लुगासुगा मिलाइदेऊ न अन्त। छिट्टो जाति भइहालोस् है, जाति भएर छिटो घर गइहालोस्, निन्दाको स्थान बिन्जिन्जेल हौ।
सबैले प्रे गरिदिनु है जाति हुनु भनेर।
सबैजनाले भनिदियो मिलाइदियो।
अँ मिलाइदियो।
हामी चाहिँ हस्पिटलमा भित्र है गएर बहिनीको साथीलाई को नानी बिसन्चो भएको थियो है। अहिले बिसन्चो अलिकति सन्चो भएपछि हिजो भन्दाखेरि चाहिँ है,
हजुर,
हिजोभन्दा चाहिँ अलिक सन्चो भएछ।
हिजोको भन्दा धेरै सन्चो भएर आइपुगेछ। हजुर, ज्वरो आएको 7 दिन भयो भन्दै थियो नि त, अन्त डरै लाग्दो।
त्यो आज चाहिँ 7 दिन भयो भन्दा चाहिँ अहिले त निकै कन्ट्रोल भएछ त अन्त बिमारी ज्वरो भन्दाखेरि।
बिमारी सन्चो भएर ढुक्कै हुन्छ है।
नानीहरू बिसन्चो भएन एकदमै प्रब्लम हुन्छ, त्यो भएर अलिकति सन्चो भयो।
आमा त घटेर आमालाई पनि एडमिट गर्ला जस्तो भइसकेको छ फेरि।
आमा बिचरा बिसन्चो भएछ, आमा त घटाएर कस्तो भएछ। ल गाइस, हामी चाहिँ अब नानीलाई यसो हेरविचार गरेर है के कस्तो रहेछ भनेर यसो हेरविचार गरेर हामी निस्किसक्यो अब घरतर्फबाट। अब त केही काम छैन होइन अरूको,
छैन,
अल्लुको काम छ केही? अब चाहिँ हामी घरतर्फ फास्टफुडहरू पनि राख्नु स्टार्ट भएको, फास्टफुडहरू पनि राख्नु स्टार्ट भइसकेछ। अब
तर अहिले त 19वटा मोमोले त केही हेर्नु मन परेको छैन,
ल खानु भनेको पनि केही है, मोमो हामीले बिहानै मोमो खाएर केही हेर्नु मन लागेको छैन। तिमीलाई ग्यास भयो भनेको होइन?
भुँडी घटेको छैन।
अब उसलाई चाहिँ ग्यास भयो भन्दै थियो हो। उयो किन न ऊ पान दोकानमा ऊ हस्पिटललाई किन न ऊ यहाँ। अँ ल उसले त ग्यास भयो भन्दै थियो है, हस्पिटललाई किन भनेको रहेछ। हस्पिटल म पनि खान्छु है हस्पिटल,
कस्तो उयो भयो भुँडीमै खै भयो।
ज्यान नदिनु तिनवटा यसो किन न, 5 रुपियाँ किन, 5वटा दिइहाल्नु।
एउटा खोल्नु न।
ल एउटा खोलौँ न है। अब हस्मुला मोमो ज्यादा खायो भयो, अब हस्मुला खायो हुन्छ ज्यादा।
कोटे यहाँ आऊ त,
मोनाले ए
छिटो न। उयो नि
त्यो चाहिँ के हेर्दैछ यिनीहरूले? ऊ पछाडि मान्छे हेर,
हस्पिटलमा खोल्नु।
मान्छे हेर भन्दैछु त मैले, पछाडिबाट को आउँदैछ।
यो किन्नु फाइदा छैन है हस्पिटलमा त है।
त्यो एकदम गाडी क्रस गऱ्यो होइन। अब हस्मुला यो किन होइन, यो हस्मुला त देखाउ त, यो हस्मुला त राम्रो पनि हुन्छ ग्यास हुनेलाई है, पल्छ पनि।
फाइदा पनि छ किन भन्दा लामोमा तिनवटा हुन्छ, यसमा चारवटा हुन्छ।
ए अँ हो, तिनवटा मात्रै हुन्छ।
लामोमा तिनवटा हुन्छ नि त।
यो त सुमी यश्री गयो होइन यो त। अन्त यश्रीमा अस्ति उयो आउँदाखेरि मनु उयोहरू आउँदाखेरि होइन, दार्जिलिङमा सिक्किममा पनि गयो त है, सिक्किमबाटै त यता आएको थियो है।
सिक्किमबाट सिङ्ला
तिमीहरूले पनि भेट्यौ होइन?
भेट्यो।
मोमो पनि अन्त
पानीपुरीहरू खानु मन लाग्यो।
कति खायो भयो है। पानीपुरी
के हो यो फोन?
पानी फोन अहिले तिम्रो फोन होइन?
I think so.
Panipuri पनि यस्तो मौसम चाहिँ चेन्ज भयो, पानीपुरी के खान्छ। ए अस्ति को को आएको थियो उयसमा युट्युबर मिट्समा?
मिटअपमा सत्सङ्ग गौतम र मोनु मात्रै थियो, अन्त मेलिना थियो,
मिटअपमा ए दुईजना मात्रै? ए
अन्त त्यो सिङ्लाको कुनै को थियो, मेलिसा कि मेलिना हामी छ नि त्यो सामेक बहिनी
मेलिना कि मेलिसा हौ? मेलिसा हौ। मेलिसा छ बहिनी, ऊ पनि आएको थियो।
के आएको थियो
आएन है, अरूहरू त आयो नि, बोलाएको थियो उनीहरू त गयो नि।
को? होइन,
उयो पासाङ मोक्तानले लाइभमा।
मनुजीलाई त मैले भेटेको थिएँ कि, भेटेर उसलाई त है मैले है यिनीहरूलाई पनि फोन गरेको थिएँ नि, भेटेर।
हामी चाहिँ के सोचेको थियौँ र तब नमनममा त भेट्छु भेट्छु हामीलाई होप थियो होइन, तर बाटोमा आएको छ भनेर चाहिँ याद थिएन नि त। चौरस्तातिर घुम्न आएको छ भनेर चाहिँ अचानक भेनाले मोनुसँग खिचेको फोटो झन् नपारेर एक्साइटेड
त्यही त, फोटो खिचेर यिनीहरूलाई कल पठाइदिएको थिएँ कि, झन् एक्साइटेड भनेर भेट्छु भनेर गएँ नि है।
गएर पनि भेटेर पनि म त झन् नानाको फेभरेट युट्युबर छ नि त्यो रूपम भन्ने, त्योसँग भिडियो कलमा पनि बात मारेँ।
गएर पनि भेटेर पनि। रूपम भिडियो कलमा पनि बात गरेँ।
मैले भने नि त मनु अब हम जा रही है, आप मेरा चैनल में भी कुछ बोल दीजिए भने त मैले के हमको दार्जिलिङ बहुत पसंद आया, हम थोड़ा आप लोग भी आगे बढ़िए, हमको भी प्यार दे दीजिए अरे नि त हो। त्यहाँदेखिको मेरा छोटा सा मैसेज रूपम और रूपम को वाइफ जेरी को आप लेकर जाना है कि क्या बोल दो, बोलो बोलो अरे नि त कि। त्यहाँदेखिको वो दोनों को हम दार्जिलिङ से बहुत मिस करते हैं, हम उसका बहुत बड़ा फैन है बोल देना भने कि एक मिनट रोको बोला ना उसने, तो फिर हमको वीडियो कॉल करके दे दिया। तो मैं रूपम के साथ वीडियो कॉल में
कल रूपम, रूपम के छ उयो के पो छ, रूपम एक्सप्लोरर्स होइन, एक्सप्लोरर्स हौ
रूपम और ऊ रूपम पनि त अहिले मुम्बई गयो, फर्स्ट फ्लाइट गयो।
मुम्बईको फर्स्ट फ्लाइट। मिटअप गरेको थियो, फर्स्ट मिटअप पनि है, भेटिहालेँ नि मनुजीलाई पनि भेट्यो।
भिडियो कलमा पनि भइगयो। अब रूपमलाई बोलाएको छु दार्जिलिङ आइज भनेको छु।
अब नेक्स्ट टाइम कोसिस गर्नुपर्छ है।
मोनुले लिएर आउनु भनेको छु।
हेलो गाइस, अनि आजको ब्लग चाहिँ यहाँसम्म राख्नेछु तपाईँहरूसँग है। अलिकति लेट नै भइसक्यो है। अब हस्पिटलबाट हेरेर है आउँदा ओर्दाखेरि अलिकति अब घर जाने टाइम पनि आइसक्यो र त्यो चाहिँ बहिनी पनि अब नजिकै उसको चौरस्ता नजिकै रुम छ है, अब ऊ पनि रुममा जानेछ र यसरी नै माया गरिदिनुहोस् होला, यसरी नै सपोर्ट गरिदिनुहोस् होला। आउने दिनहरूमा तपाईँको समक्षमा फेरि पनि उपस्थित हुनेछ। त्यतिन्जेल पाल्देन डोल्मा ब्लगलाई यति धेरै माया र सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। र त्यतिन्जेलको लागि हेर्दै गर्नुहोस् होला पाल्देन डोल्मा ब्लग र stay tune, love you guys.